हमसे जलो मत हमारे दुश्मनों, सीधा आके बराबरी करो।
मैले यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने मेरो तर्फबाट मैले घोषणा गरेको छु, म यदि भविष्यमा कुनै पनि राजकीय पद। नेपाली लोक संगीत क्षेत्रको एउटा विशिष्ट प्रतिभा हुनुहुन्छ आदरणीय भोजराज काफ्लेज्यू। उहाँको एउटा चर्चित गीत अब तपाईहरुलाई यो खुकुरी र अधिकारमा सुन्ने अवसर हामी प्रदान गर्नेछौँ। म पुण्य गौतमको तर्फबाट उहाँले अघि गाइसक्नुभयो वान्स मोर भन्दै कृपया एक टुक्रा गीत गाइदिनु होला।
कार्यक्रम कति लामो हुनुपर्छ, कुन फ्रेममा बोल्नुपर्छ भन्ने कुरोको अभ्यास तपाईहरुले हामीलाई गराउनु भएको छ। हमेसा भलो चिताउँछ, आवश्यक पर्दा मद्दत पनि गर्छ। भन्नुहोस् तपाईहरुलाई हामीले कुन मोर्चामा मद्दत गर्नुपर्छ। हामी अहिले यो सांगीतिक माहौलमा छौँ। लाओत्से चीनमा कन्फ्युसियस जत्तिकै सम्मानित हुनुहुन्छ। हामीलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण दीक्षा शिक्षा दिनुहोला भनेर भन्नुभएको छ। उहाँले भन्नुभयो सुकरातले गरेको त्याग लट्टरो छैन। अब यहाँ त के छ भने उही 3-4 वर्ष 5 वर्षमै पन्जाबीले सुटुक्क लगेर गुफाभित्र छिराएर मिठे झाँक्री बनाएर फर्काएर ल्याइदिएको जस्तो भविष्यवाणी गर्नेहरूको कमी छैन। प्रधानमन्त्रीज्यूले त कहिलेकाहीँ यति कमाल गरिदिनुहुन्छ कि मुन्द्रेको कमेडी क्लब पनि स्यापै सुक्ने खतरा बढ्यो। त्यस कारणले गर्दाखेरि हामी हाँस्न पाएका छौँ। त्यहाँ ताण्डव गरेका थिए भन्ने सुनेका थियौँ। अब मलाई नै झन्डै बहुरूपिया हजार जिब्रो भएका श्रेष्ठहरूले वर्णन गर्नुपर्ने मान्छे जस्तो प्रतीकको रूपमा मलाई झन्डै झन्डै पेश गर्नु भएन। त्यो प्रतीक चाहिँ प्रधानमन्त्रीज्यूलाई सुहाउँछ। कृपया त्यसबाट विभूषित हुन म अयोग्य छु। मन्टेस्क्यूको स्पिरिट अफ ल भन्ने किताबको सार तत्त्वलाई आफै बोक्सी आफै झाँक्री प्रधान न्यायाधीश आफै पल्टिएर उहाँले भविष्यवाणी सुनाइसक्नु भएको छ। संसद पुनर्स्थापना हुँदैन, यति भनेपछि त काफी भइहाल्छ। हामी आफैले आफैलाई धन्य सम्झिनुपर्छ। लाओत्सेले आ गर्दैमा त्यहाँभित्र 3 त्रिलोक 14 भुवन केही पनि थिएन। अनि लाओत्सेले भन्नुभएछ, मूर्ख नबन केटा हो, बुद्धिमान हो। तिमीहरूलाई मैले दिन खोजेको उपदेश के हो भने मेरो यो मुखमा यो जिब्रो अहिलेसम्म पनि जिउका तिउ छ। म चिहान जाँदा पनि, मसान घाट श्मशान जाँदा पनि यो रहिरहनेछ। तर यी दाँतहरू हेर त, त्यतिखेर नक्कली दाँत लगाउने चलन पनि थिएन। अहिले त स्केलिङ गरेर मुसुक्क हाँस्नेहरू धेरै छन्। युवा नेता पनि स्केलिङ गरिएको दाँत लिएर स्टुडियोमा जान्छन्। हाच्छिउ गर्दा कहिलेकाहीँ दाँत फुक्लिएर क्यामेरा नै अफ गर्नुपर्ने बिजोग हुन सक्छ। तर महान गुरु मन्त्र कडा नहुनु, कडा चिज चाँडै टुट्छ, फुट्छ, सिद्धिन्छ। यो जिब्रो जो हाड छैन, नरम छ, यो टिकिरहेको छ। म पुण्य गौतमको तर्फबाट सबैलाई wish you all the best भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। बाथरुम सिङ्गर हुन पनि नालायक मानिसहरूले यति धेरै पाणी पुराण लगाइसकेपछि पक्कै पनि यहाँहरूले बाहिर गएपछि गाली गर्नु हो भने नि अन्यथा हुने छैन। आदरणीय विशिष्ट अतिथि, समाजसेवी, देशभक्त व्यक्तित्व कृष्णप्रसाद शर्मा यानि कि केपी शर्माज्यू। फेरि केपी शर्मा भन्नाले प्रधानमन्त्री मात्रै नसम्झिनु होला, उहाँको राप ताप शौर्य प्रधानमन्त्री भन्दा कम छैन। मेरो उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी जसलाई दैलेखी गुरु भनेर यहाँहरूले चिन्नुहुन्छ र उहाँले एउटा खतरनाक र डरलाग्दो भविष्यवाणी पनि गरेर जानुभएको छ। यत्र तत्र सर्वत्र जताततै छाएको लेखो तानेर मिठासपूर्ण ढङ्गले अभिव्यक्ति दिनुहुने बाबु।
निर्देशक कलाकार ग्याम्जो लामा, उत्तम कोदे लगायत आज मित्रहरूलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु, जसले मलाई यो सुन्दर ठाउँका सुन्दर मानिसहरूको बीचमा आफ्नो केही प्रस्तुति राख्ने मौका दिनुभएको छ। म हार्दिक अनुग्रहित छु।
1000 बढी भए यहीँ जान्छ। केपी पनि आउँछ।
तिम्रो रूप कमाल, तिम्रो केश कमाल, तिम्रो नजर कमाल कमाल, म तिम्रै राजेश हमाल।